आजको कथाको सुरुवात यसरी हुन्छ, ल सुनौँ है त। एका देशमा एउटा गाउँमा एक जोडी भगेरा भगेरी बस्ने गर्थे। त्यस बखत भगेरी गर्भवती भएकी रहेछिन्। यो कुरा भगेरोले थाहा पाएपछि उसलाई छोडी अन्त्य भागेछ। अनि भगेरीले दुःख सुख गरेर जीवन काट्न थालिन्। महिना पुगेपछि बच्चा जन्मेछ। उसले दुःख सुख गरेर स्याहार सुसार गर्न थालिन्। जब यो कुरा भगेराले थाहा पायो अनि त्यसपछि त्यस पापी निर्दयी भगेरो आफ्नो बच्चा लिन भनेर जान लाग्यो। आफ्ना साना बच्चा लिन आएको देखेर भगेरीले त पापी किन आइस? तैँले मलाई कस्तो बखतमा छोडेर भागेको थिइस्, अहिले मेरो बच्चा खोज्न आउँदो रहेछ भनी अनेक गाली गर्न थाली। त्यसै कारणले तिनीहरूको बिचमा ठुलो झगडा भयो। भगेरोले मेरो भन्दो रहेछ, भगेरी पनि मैले जन्माई हुर्काई गरेर यत्रो बनाइदिएँ, यो मेरो बच्चा हो भन्दै रहेछिन्। यही निसाफ छिन्न उनीहरू राजाको दरबारमा पुगे। उनीहरूले आफ्नो झगडाको बारेमा सबै राजालाई बताएछन्। भगेरीले भन्न लागिन्, यो बच्चा कसरी उसको हुन्छ सरकार, जब मैले यसलाई जन्माई हुर्काई बढाइ गरेर यत्रो बनाएँ। राजाले चाहिँ भनेछन्, यो बच्चा त बाबुको हुन्छ। भगेरीले अब केही गर्न सकिनन्। त्यसपछि उनले भन्न लागिन्, त्यसो भए शिलापत्र लेख्नुपर्छ। राजाले बच्चा जति आमाको होइन बुवाको हुन्छ भनेर शिलापत्रमा लेख्न लगाएछन्। अनि त्यस पापी भँगेरो पनि आफ्नो बच्चा लिएर गएछ। भगेरी रुन कराउन थालिन्। पछि उसले राजासँग बदला लिन्छु भनेर कबुल गरिन्। त्यसपछि उनी जङ्गलमा गएर महादेवको घोर तपस्या गर्न थालिन्। महादेव पनि तपस्याबाट खुसी भएर उसको अगाडि प्रकट भएर भन्न लागेछन्, तिमी के वर चाहन्छौ? भगेरीले पनि आफ्ना सारा कुरा बताइन् र महादेवले पनि तथास्तु भनेर वरदान दिए। अनि त्यतिकैमा भगेरी पनि रुँदै रुँदै मरिछिन्। त्यही राजाको राजदरबारमा एउटा सिकर्मी काम गर्दो रहेछ। त्यो सिकर्मीको कुनै सन्तान थिएनन्। भगेरी त्यही सिकर्मीको स्वास्नीको गर्भमा बास लिन पुगिछिन्। 10 महिनापछि छोरी जन्मिन्। एक दिन, 2 दिन, 3 दिन गर्दै छोरी पनि ठुली हुन थालिन्। एक दिन राजदरबारमा राजा, भाइ भारदार, मन्त्रीको सभा बसेको थियो। त्यसमा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने कुरामा चर्चा चलिरहेको थियो। त्यसै बेलामा सबैले सक्दैनौ भनेछन् र मन्त्रीले चाहिँ सिकर्मीले सक्छ महाराज भनेछन्। सिकर्मीलाई राजदरबारमा बोलाएर त्यसबारे भनेछन्। सिकर्मी पनि अन्यलमा परी घर फर्केछन्। ऊ अँध्यारो मुख लगाएर घर फर्किएका थिए। छोरी उसलाई अटालीमा बसेर हेरिरहेकी थिइन्। आफ्नो बुवा आएको थाहा पाएर ऊ दगुर्दै आइन्। उसलाई राजदरबारमा भएको सबै कुरा थाहा थियो, किनकि उसले महादेवको वरदान पाएकी थिइन्। तैपनि बाबु दिक्क मानेको देखेर किन भनेर सोध्न थालिन्। पहिला त उसका बाबुले केही पनि होइन भने, तर छोरीले कर गर्दा गर्दा गरेपछि सबै कुरा बताएछन्। उसलाई आफ्नी छोरी 32 लक्षणले युक्त भएको छ भन्ने कुरा थाहा नै थिएन। त्यसैले उसले बाबुलाई यस्तो सानो कुरामा पनि पिर मानेर हुन्न, अहिले खाना खाएर सुत्नुहोस् भनेर सम्झाइछिन्। भोलिपल्ट उसले चाँडै उम्रिने फर्सीको बिउ र माटोको गाग्रा किन्न आफ्नो छोरीलाई पठाए। अनि सानो ठाउँमा राम्रोसँग खनेर फर्सी रोपेछन्। भोलिपल्टै फर्सी पनि उम्रेछ। 4 दिनको दिन कौडा लागेछ र त्यो कौडा उसले गाग्रीभित्र हालिछ। मल जल स्याहार सम्भारले गर्दा 7 दिनमा फर्सी गाग्राभरि भएछ। उसले त्यो गाग्री आफ्नो बुवालाई दिएर राजाको अगाडि गएर यसभित्रको फर्सी नफुटाइकन झिक्न लगाउनु भनेर सिकाइछिन्। र बाबु चाहिँ पनि खुसी भएर राजालाई छोरीले भनेको जस्तो गरेर देखाएछन्। अनि राजा चिल्ला परेर कसरी फर्सी नफुटाइकन झिक्ने भनेछन्। सिकर्मीले पनि हामीले कसरी गाग्रोभित्र फर्सी फलायौँ भन्ने गामक परेछ। राजाले खुसी भएर उनलाई इनाम दिएछन्। केही दिनपछि फेरि सभा बोलाइएछ। त्यसमा चाहिँ उल्टो घर कसले बनाउन सक्छ भन्ने कुरा चलेछ। सबैले गाग्रोभित्र फर्सी फलाउन सक्ने यही बुद्धिमानी सिकर्मीले सक्छन् भनेर भनेछन्। त्यो काम पनि सिकर्मीलाई अराइदिएछन्। त्यो दिन पनि छोरी आफ्नो बुवाको पर्खाइमा अटालीमा बसिरहेकी थिइन्। आफ्नो बुवा अँध्यारो मुख लगाएर आएको थाहा पाएर छोरीले दगुर्दै सोध्न लागिन्, पहिला त भनेनन्। पछि छोरीले करले गर्दा सबै बताएछन्। त्यस दिन पनि छोरीले यति सानो कुरामा किन पिर गर्ने भनेर खाना खान लगाइन्। भोलिपल्ट उसले आफ्नो बुवालाई एउटा जुक्ति सिकाउन लागिछे। उहिले रुपैयाँ पैसा माना पाथीले भर्ने चलन थियो। अनि उनले आफ्नो बुवालाई उल्टो घर बनाउन खर्च चाहिन्छ भनेर राजासँग माग्न जानु भनिछ। अनि राजाले सुल्टो पाथीले पैसा भर्न लागे भने होइन होइन, उल्टो घर बनाउन त उल्टो पाथीले भरेको पैसा चाहिन्छ भनेर माग्नु। सिकर्मी पनि राजदरबारमा गएर खर्च मागेछ। राजाले खर्च भर्न लगाएछन्। अनि सिकर्मीले उल्टो घर बनाउन त उल्टो पाथीले भरेको पैसा रुपैयाँ चाहिन्छ भनेछ। अनि राजाले उल्टो पाथीले कसरी भर्ने मूर्ख भनेछन्। अनि सिकर्मीले पनि उल्टो घर कसरी बनाउने महाराज भनेछ। त्यसपछि राजाको घैँटोमा घाम लागेर भइगयो न त नबनाऊ, छोडिदेऊ भनेर भनेछन्। अनि सिकर्मी घर गएर आफ्नो छोरीलाई खुसी हुँदै सबै कुरा बतायो। फेरि राजदरबारमा सभा बोलाइएछ। त्यस सभामा चाहिँ सर्वगुण, सर्वतीक्ष्ण, सर्वरस कसले लिएर आउन सक्छ भनेर सबैलाई त्यही बुद्धिमानी सिकर्मीले लिएर आउन सक्छ भनेर भनेछन्। अनि त्यो दिन पनि सिकर्मी अँध्यारो मुख लगाएर घर गएछ। छोरी आफ्नो बुवालाई पर्खेर अटालीबाट हेरिरहेकी थिइन्। बुबा आएको देखेर दगुर्दै किन अँध्यारो मुख लगाउनु भएको भनेर सोध्न लागिन्। अनि सधैँ जस्तो पहिला त्यसै भनेर टालेछ, तर छोरीको करले गर्दा सबै कुरा बताउन पुगे। अनि छोरीले पनि यति सानो कुरामा पनि किन पिर मान्नु भएको भनेर बुवालाई खाना खान लगाइन् र सुत्न पठाइन्। भोलिपल्ट बिहानै उनले आफ्नो पितालाई नयाँ एक गज कपडा किन्न पठाएछिन्। त्यसपछि उनले त्यस कपडालाई 3 टुक्रा पारिछिन्। एउटामा नुन, एउटामा खोर्सानी र एउटामा चामल पोको पारेर बाबुलाई दिएर सर्वगुण चामल, सर्वतीक्ष्ण खोर्सानी र सर्वरस नुन भनेर भन्नु भनेर सिकाइछिन्। अनि उसले आफ्नो छोरीले सिकाए जस्तो गरेर राजालाई देखाएछन्। राजाले खोलेर हेरेछन् अनि यो के के हो भनेर सोधेछन्। उसले आफ्नै छोरीले भनेको जस्तो थियो त्यस्तै राजालाई बताइदिए। राजाले उसलाई 2000 इनाम दिएछन्। त्यो रुपैयाँ सिकर्मीले छोरीलाई दिएछ र एउटा घोडा किन्न लगाएछ। त्यसपछि ऊ त्यसै घोडामा घुमफिर गर्न थालेछ। सिकर्मीको घर र राजदरबार नजिकै थियो। घोडा राख्ने तबेला पनि घर नजिकै थियो। तर त्यस तबेलामा घोडीहरू मात्र राखेका रहेछन्। उसले आफ्नो एउटा घोडा लगेर सधैँ राजाका मान्छेहरूले नदेख्ने गरी त्यही राखिदिँदा रहेछन्। केही समयपछि एउटी घोडी गर्भवती भइन्। महिना पुगेपछि घोडीले बच्चा पाएछ र त्यो बच्चा मेरो घोडाको हो भनेर सिकर्मीको छोरीले लगेर आफ्नो आँगनमा बाँधिछिन्। यो कुरा राजाका मान्छेहरूले चाल पाएर घोडा लिन आएछन्। तर सिकर्मीकी छोरीले मेरो भनेर दाबी गरिछिन्। यो कुरा राजाकोमा पुगेछ। राजा आफै त्यस घोडालाई लिन आएछन्। तर सिकर्मीको छोरीले मेरो हो भनेर दिँदै दिनन्। अनि राजाले मेरो घोडीले पाएको त मेरो पो हुन्छ भनी जिद्दी कसेछन्। तर सिकर्मीको छोरीले बच्चा आमाको हुन्छ कि बाबुको हुन्छ भनी बक्सोस् त सरकार भनेर भनेछिन्। राजाले बच्चा आमाले पाएको हुन्छ, त्यसै कारण बच्चा आमाको हुन्छ भनेर भनेछन्। त्यसो भने त पहिला लेखेको शिलापत्रमा नजर गरी बक्स्योस् अनि भनिस्योस् यो कसको हो भनेर। अनि राजाले शिलापत्र हेर्न मान्छे पठाएछन्। त्यसमा बच्चा जति बाबुको हुन्छ भनेर लेखिएको खबर आएछ। अनि सिकर्मीकी छोरीले घोडा मेरो, घोडी हजुरको, त्यसैले यो बच्चा घोडाको हुन्छ भनेर लिइन्। अनि राजालाई भँगेरा भँगेरीको कुरा याद आएछ। सोही कुरा याद गर्दै गर्दै उनी घोडा त्यहीँ छोडेर दरबारमा फर्केछन्। यसरी अघिल्लो जन्मको भए पनि भँगेरीले बदला लिएरै छाडिन्। आजको यस भँगेरीको बदला भन्ने कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै रमाइला र सन्देशमूलक कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरी टेल्स बाई स्मितालाई सब्सक्राइब गर्नुका साथै साइनो भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.